जय मसीह प्रिय सन्तगणहरू, फेरि हजुरहरूको सामु म हाजिर छु मेरो यो दैनिक डिभोसनललाई लिएर, मेडिटेसनलाई लिएर। अनि हामीले जुन प्रकारले कन्टिन्यू गरिराखेका थियौँ हाम्रो डिभोसन, त्यसमा हामी जान्छौँ। त्योभन्दा पहिले तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। यदि तपाईँहरू अझै पनि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भविष्यमा मैले धेरै यस्ता आत्मिकी आशिषका टुक्राहरू हाल्ने मैले प्रार्थना गरिराखेको छु। अनि अवश्य ती सबै आशिषका टुक्राहरूले तपाईँहरूलाई पनि आशिषित बनाउँछ। अनि ती सबै आशिषहरू यदि तपाईँले पनि बटुलेको चाहनुहुन्छ अनि ती आशिषको सहभागी मलाई पनि भएको चाहनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि त्यहाँदेखि कमेन्ट पनि गर्नुहोस् है। कमेन्ट गर्नुभयो भने मलाई थाहा हुन्छ मैले के कस्तो गर्दैछु अनि मैले कहाँ कहाँ केही कुरोहरू मैले सच्याउनु पर्ने छ भने त्यहाँदेखि मलाई थाहा पनि हुन्छ। है, हामी हाम्रो पाठमा जानुभन्दा अगाडि फेरि ख्रिस्ट येशूमा तपाईँहरू सबैलाई मेरो स्वागत छ। अनि जतिले तपाईँले आजको दिनसम्म प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नुभएको छ, अति असल गर्नुभएको छ। यदि तपाईँहरूले विश्वास गर्नुभएको छैन भने अहिले पनि तपाईँहरूको लागि यो शुभ मौका छ। प्रभु येशू ख्रिस्टलाई तपाईँहरूले आज नै विश्वास गर्नुहोस्। अनि जुन आत्मिक आशिषको भागीदार हामी भएका छौँ, तपाईँहरू पनि त्यो आशिषको हकदार तपाईँहरू पनि हुनुहोस्। प्रभु येशू मसीहले भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। If we want to have salvation, Lord Jesus Christ is the source of salvation ultimately. तपाईँ र मेरो आत्मा अमर छ भनेर भगवत गीताले पनि भन्छ। दोस्रो अध्यायमा गएर तपाईँले हेर्नुभयो भने it is indestructible, यो कुनै प्रकारले पनि आज यसलाई नाश गर्न सकिँदैन भनेर त्यहाँनिर भनेको कुरोहरू छ। अनि त्यो आत्माको चाहिँ कुरा हामी गर्छौँ। शरीर त एक दिन न एक दिन नाश भइहाल्छ तपाईँको, जलेर पनि खाक हुन्छ त्यो, अनि त्यसलाई माटोमुनि पुर्दाखेरि पनि त्यो सडिएर पनि जान्छ, होइन? तर आत्मा जो छ त्यो आत्मा चाहिँ तपाईँ र मेरो अविनाशी छ। त्यो आत्माको लागि चाहिँ तपाईँ र मैले प्रभु येशू मसीहलाई विश्वास गर्नुपर्ने। अहिले अपर्च्युनिटी हो, अहिले सौभाग्य हो, यो सौभाग्यको समय हो। अहिले पनि the time of grace भनेर भनिन्छ। अहिले यो ग्रेसफुल टाइममै तपाईँ र मैले विश्वास गऱ्यौँ भने पछाडि समय एकदमै गाह्रो हुनेवाला छ। त हामी हाम्रो पाठमा जाउँ। प्रकाशित वाक्य 9 अध्यायको दोस्रो खण्डलाई मैले अब तपाईँहरूको अगाडि ल्याउन गइराखेको छु। योभन्दा अघिल्लो भिडियोमा Revelation chapter 9 verses 1 through 10 भनेर मैले लेखेको छु, पार्ट 1 भनेर। यो पार्ट 2 हुन्छ। अनि यसमा पनि तपाईँ र म हेरौँ है त। 11 पद, And they had a king over them, which is the angel of the bottomless pit, whose name in the Hebrew tongue is Abaddon, but in the Greek tongue hath his name Apollyon. हामीले योभन्दा अगाडिको भर्सेसहरूमा के हेरिराखेका थियौँ भन्दाखेरि यो पाँचौँ विपत्तिको लागि लोकस्टहरू खटाइयो, सलहहरू खटाइयो। अनि ती सलहहरू चाहिँ डरलाग्दा थिए। पछाडिबाट हेर्दाखेरि स्त्रीको शिर जस्तो देखिन्थ्यो, लामो केश हुन्थ्यो, अनि अगाडि चाहिँ सिंहको दारा जस्तो। अनि उनीहरूलाई बहुतै शक्ति दिएको थियो। अनि त्यो शक्ति उनीहरूले प्रयोग गरेर ती जति पनि सिल नलगाइएका व्यक्तिहरू छन्, ती सिल नलगाइएका व्यक्तिहरूलाई चाहिँ कष्ट दिनु, दुःख दिनु, अनि त्यो पनि केवल 5 महिना मात्रै, 5 महिनासम्म दुःख दिनु, अनि 5 महिनामा कतै तिनीहरूले पश्चाताप गरिहाल्छ कि भनेर तिनीहरूलाई खटाइएको थियो। अनि त्यही अब लोकस्टहरू, त्यही सलहहरूलाई हामी हेर्दैछौँ 11 पदमा, उनीहरूको राजा पनि रहेछ यहाँनिर। यहाँ भन्दैछ राजा, and they had a king over them, उनीहरूलाई खटाउने राजा छ, उनीहरूलाई राज्य गर्ने, रुल गर्ने, रेन गर्ने राजा छ। अनि जो चाहिँ के रहेछ त, which is the angel of the bottomless pit. त्यो चाहिँ त्यो अथाह कुण्डको, अथाह कुण्डको त्यो के रहेछ? दूत रहेछ, दूत रहेछ। Whose name in Hebrew tongue is Abaddon. अनि त्यसलाई नाम पनि दिएको रहेछ। हिब्रू भाषामा भन्नुपर्दाखेरि त्यसलाई एबाडन भनिँदो रहेछ, अनि ग्रिक भाषामा चाहिँ त्यसलाई अपोलियन, जसको अर्थ हुन्छ डेस्ट्रोयर। डेस्ट्रोयर भनेको विनाश ल्याउने, विनाशकारी, संहारकर्ता भनेर भनिन्छ नि। अझ त्यस्तै उसलाई चाहिँ संहार गर्नको लागि अब उसलाई एपोइन्ट गरेको राजा त्यसैको लागि ऊ हो। यहाँनिर हामी देख्दैछौँ। अनि 12 पदमा, "One woe is past." अब पहिलो विपत्ति गयो, 5 महिनामा पनि मान्छेले टेरेन, उनीहरू पश्चातापी भएन। कतै परमेश्वरले यतिको विपत्ति ल्याउँदा त मान्छेहरू पश्चातापी हुन्छ कि भनेर उनीहरूलाई एउटा त्यो विपत्तिद्वारा मौका दिएको पश्चातापी हुनको लागि, तर उनीहरूले मानेन। अब त्यो बितेर गयो। यसले नभएपछि के गर्नु पर्यो? अझै कडा खटाउनु पर्यो। 12 पद, "One woe is past, and behold, there come two woes more hereafter." अब यसको पछाडि अझै दुईटा डरलाग्दो डरलाग्दो विपत्तिहरू आउँदैछ भनेर यो वचनले भन्दैछ। विपत्तिदेखि विपत्ति, विपत्तिदेखि विपत्ति, woes after woes, woes after woes. हामी यदि अटेरी भयौँ, ढिट भयौँ, मूर्ख भयौँ, परमेश्वरको आवाजलाई हामीले ध्यान दिएनौँ, परमेश्वरसँग आज्ञाकारी हामी भएनौँ भने यो विपत्तिले तपाईँ र मलाई एक दिन के हुन्छ? भेट्नेछ प्रिय। अब 13 पदमा हेर्नुहोस् त, "And the sixth angel sounded, and I heard a voice from the four horns of the golden altar which is before God." अब छैटौँ दूतले तुरही फुके, अनि ती चार सिङहरू जो थिए, "And I heard a voice from the four horns of the golden altar." त्यहाँनिर सुनको वेदी थियो, त्यो सुनको वेदीमा चारटा सिङहरू छ, ती चारटा सिङहरूबाट आवाज निस्क्यो। त्यो वेदी चाहिँ परमेश्वरको अगाडि थियो, अब त्यहाँबाट आवाज निक्ल्यो। 14 पद, "Saying to the sixth angel which had the trumpet." अब के आवाज आउँदैछ त्यहाँबाट, त्यो सिङहरूबाट भन्दाखेरि चाहिँ, "Loose the four angels which are bound in the river Euphrates." यो वेदीको सिङ चाहिँ के थियो भन्दाखेरि छुटकाराको सिङ थियो। कुनै पनि मर्डरर, कुनै पनि पापीले यदि पाप गर्यो, हत्या गर्यो भने उनीहरू भागेर गएर यो सिङ पक्ड्यो भने उनीहरूलाई मार्न पाइँदैन थियो। तर अहिले यही सिङले के गर्दैछ? तपाईँलाई आवाज दिँदैछ। के भन्दैछ यहाँनिर भन्दाखेरि, जो ती युफ्रेटिस नदीमा बाँधिएका ती चार दूतहरू छन्, उनीहरूलाई चाहिँ के गर? "Loose the four angels which are bound in the great river Euphrates." त्यो ग्रेट रिभर युफ्रेटिस, त्यो युफ्रेटिस नदीमा चाहिँ यी स्वर्गदूतहरूलाई हानि गर्न नदिनको लागि परमेश्वरले उनीहरूलाई रेस्ट्रिक्ट गरेर राख्नुभएको थियो, रिस्ट्रेन गरेर राख्नुभएको थियो केही समयको लागि। तर अब समय आयो, परमेश्वरको न्याय नजिक आउँदैछ। मान्छे झन् साह्रो कठोर बन्यो, झन् साह्रो विरोधी बन्यो, झन् साह्रो विरोध गर्न थाले मान्छेले। अनि उनीहरू पश्चाताप गर्न मानेन। अब परमेश्वरले के भयो? त्यो वेदीबाट त्यो सिङहरूले अब कराउँदैछ, ती युफ्रेटिसमा बाँधिएर राखेका ती स्वर्गदूतहरूलाई अब छोडिदेऊ। Now we are not going to restrain them. अब उनीहरूलाई बाँधेर राख्ने, उनीहरूलाई रोकेर राख्ने हाम्रो काम छैन। 16 पद, and the number of the army, 15, and the four angels, 15 पद है, "And the four angels were loosed which were prepared for an hour and a day and a month and a year for to slay the third part of man." अब उनीहरूलाई छोडिदियो। उनीहरूको लागि के, मान्छेलाई कष्ट दिनको लागि अझै पनि परमेश्वरले एकैचोटि त्यो न्यायलाई यहाँनिर त्यसलाई इफेक्टिभ बनाउनु भएको छैन। परमेश्वरले पार्ट बाई पार्ट गर्नुहुँदैछ। मान्छेलाई हरेक मौका दिनुहुँदैछ, पश्चाताप गरोस्, पश्चाताप गरोस् भनेर। अनि अब उनीहरूले के गरे? उनीहरूलाई तयारी गरेर राखेको थियो। उनीहरूलाई जस्तै छोडियो, उनीहरूलाई के गरेको थियो यहाँनिर? For an hour and a day, a month, a year है, 1 वर्ष, 1 महिना, 1 घन्टा, लागि, एक दिनको लागि अनि एक घन्टाको लागि चाहिँ उनीहरूलाई रोकेर राखे। यतिसम्म चाहिँ तिमीहरूले सङ्कष्ट ल्याउनु है। 3.5 वर्ष, 3.5 वर्ष भन्छ नि, यसले क्यालकुलेट गरियो भने लगभग 3.5 वर्षको समय आउँछ है। यहाँनिर यतिको लागि रोकेर राखिएको थियो, यही काम गर्नको लागि। अब उनीहरूलाई छोडियो। 16 पद, And the number of the army of the horsemen were 200,000, and I heard the number of them. अब परमेश्वरले छोडिदिनु भयो। परमेश्वरले छोडेपछि के हुन्छ त? परमेश्वरको कामलाई कुनै मान्छेले, मान्छेको कुनै सामर्थ्य, कुनै शक्तिले पनि रोकेर राख्न सक्दैन। परमेश्वरको सानो कामलाई पनि, चाहनालाई पनि मान्छेले कति नै गर्दाखेरि पनि रोकेर राख्न सक्दैन। The power of God is beyond the power of man. परमेश्वरको शक्ति जो छ, त्यो चाहिँ मान्छेको शक्तिभन्दा कहाँ कहाँ उच्च स्तरको छ। त्यही कारण परमेश्वरले चाहनुभयो भने सानो कुराले पनि मान्छेलाई तह लाउन सक्नुहुन्छ। Now he has loosed all those four angels. अब उनीहरूलाई कष्ट दिनको लागि खटाइयो। 16 पद त्यो भयो। 17 पद, And thus I saw the horses in the vision, and them that sat on them having breastplates of fire and of jacinth and brimstone, and the heads of the horses were as the heads of lions, and out of their mouths issued fire and smoke and brimstone. हेर्नुहोस् त, अब के भयो त? उनीहरूले विरोध गर्यो, विरोध गर्यो, विरोध गर्यो, विरोध गर्यो, मान्छेले विरोध गर्यो। हुनसक्छ आज तपाईँ र म पनि त्यही विरोधाभास त्यो पथमा भएर तपाईँ र म गइराखेका छौँ होला। प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले मन पराएका छैनौँ होला। आज प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले जुन तपाईँ र मेरो त्यो एउटा साधारण आँखाले संसारका साधारण ईश्वर जस्तो मात्रै हामीले ठानिराखेको होला, हेरिराखेको होला। आज पनि हामी भन्दैछौँ, प्रभु येशू ख्रीष्ट त उनीहरू विदेशीहरूको ईश्वर हो, वेस्टर्न पश्चिमीहरूको त्यो ईश्वर हो भनेर। तर वास्तविकतामा प्रभु येशू मसीह इजरायलमा जन्मिनु भएको हो, एसियामा जन्मिनु भएको हो, अनि उहाँ कुनै जातिहरूको फेवा ईश्वर हुनुहुन्न। अनि त्यही प्रकारले आज तपाईँ र मेरो विचारमा उहाँ घुस्नु भएको छ र तपाईँ र मेरो अन्डरस्ट्यान्डिङ चाहिँ त्यति सानो, एकदमै न्यारो, साँगुरिएको छ भने एक दिन तपाईँ र म पनि यसमा पर्छौँ। अनि यो विरोधले के गर्छ? एक दिन तपाईँ र मेरो जीवनमा बीभत्स ल्याउँछ। प्रिय, जे कुरा विरोधमा सुरु हुन्छ नि, त्यो बीभत्समा गएर अन्त्य हुन्छ, खतम, विनाशमा अन्त्य हुन्छ। यहाँनिर अब हेर्नुहोस् त कसरी आउँदैछ। Horses in the vision and them that sat on them having breastplates of fire. Fully equipped छ उनीहरू। Nothing is going to harm them. एक त उनीहरूलाई नाश गर्न सकिँदैन, दोस्रो कुरा अब उनीहरू fully equipped. Breastplates of fire, अग्निको त्यो छाती पाता छ, of the jacinth and brimstone and अब यो सबै अहिले अब समय छैन, नेपालीमा कोही दिन अरू यी कुरोहरूलाई पनि बयान गरौँला। 18 पदमा जाउँ हामी। By these three was the third part, by these three was the third part of men killed by the fire and by the smoke and by the brimstone which issued out of their mouths. तर परमेश्वरले अझै पनि पश्चातापको लागि उहाँले मौका दिनुभयो। खालि third part, third part, third part, तेस्रो भाग, तेस्रो भाग, तेस्रो भाग भनेर भन्नुहुँदैछ। तेस्रो भाग भन्नुको मतलब 100मा 33 and 1/3% त्यति मात्रै नाश गर्नुहुँदैछ परमेश्वरले। तेस्रो भाग, ताकि अरूले टु थर्डले चाहिँ के गरोस्, पश्चाताप गरोस् भनेर परमेश्वरले त्यसरी त्यो मौका दिइराख्नु भएको छ। यहाँ स्मोक है, धुवाँ, आगोद्वारा, धुवाँद्वारा मारिएका मान्छेहरू, सल्फर भनेको यो गन्धक है, जो चाहिँ के भएको थियो भन्दाखेरि जब सदोम र गमोरालाई परमेश्वरले नाश गर्नुभएको थियो, सल्फर त्यहाँनिर खन्याइएको थियो, उनीहरू मरे। 19 पद, For their power is in their mouth and in their tails, for their tails were like unto serpents and had heads, and with them they do hurt. अब 19 पदमा हेर्नुहोस् त, दुईटा सँगसँगै जाँदैछ। एउटा मुखमा उनीहरूको शक्ति चाहिँ के छ? मुखमा। मुखले के गर्छ? जहिले तहिले छल गर्छ, होइन? Mouth is known for deception, deception. अनि पुच्छरले चाहिँ जहिले पनि के गर्छ? विनाश। त्यसले चाहिँ विनाशलाई देखाउँछ। So these two are the twins. छल र विनाश यो दुईटा के छ? जम्लिया छ। They go together. छलले के गर्छ? तपाईँ र मेरो जीवनमा विनाश ल्याउँछ। पहिले छल आउँछ, त्यहाँदेखि विनाश। अदम र हवाको जीवनमा पहिले छल आयो, त्यहाँदेखि विनाश आयो। आज त्यस्तै प्रकारले तपाईँ र मलाई पहिले छली गर्छ यो अन्धकारले, शैतानिक शक्तिले तपाईँ र मलाई छली गर्छ। आज पनि म यो खुलस्त गराउन चाहन्छु, कोही मान्छे शैतान होइन, तर त्यो मान्छे चाहिँ शैतानको छलीमा परेर ऊ ठगिराखेको छ। त्यही कारण यहाँनिर यो छल र विनाश चाहिँ यी जम्लिया हुन्, they go together. अनि यो दुईटा सँगसँगै छलले के गर्छ? विनाश ल्याउँछ। यदि आज पनि तपाईँ र म छलीमा परेका छौँ भने तपाईँ र मैले विनाशलाई निम्त्याइराखेका छौँ। 20 पद मैले सक्न आँटेँ है त। 20 पद, And the rest of the men which were not killed by these plagues yet repented not of the works of their hands, that they should not worship devils and the idols of gold and silver and brass and stone and of wood, which neither can see nor hear nor walk. यहाँ सफासँग बताएको छ। अरू रहल मानिसहरू जो यी विपत्तिहरूद्वारा उनीहरू मारिएनन्, उनीहरूले पश्चाताप गरेनन् भन्छ। उनीहरूको हातको कामहरूद्वारा पश्चाताप गरेनन्। That they should not worship devils. उनीहरूले शैतानको उपासना गर्नु हुँदैन, आइडल्स अफ गोल्ड, सुनको मूर्तिहरूलाई पुज्नु हुँदैन, चाँदीको मूर्तिहरूलाई पुज्नु हुँदैन, पित्तलको मूर्तिहरूलाई पुज्नु हुँदैन, ढुङ्गाको मूर्तिहरू, काठको मूर्तिहरू, किनभने तिनीहरूले देख्दैन, तिनीहरूले सुन्दैन, अनि तिनीहरू हिँड्न पनि सक्दैन भन्छ। वास्तविकता हो यो। उनीहरूले ती कुरोहरूलाई रियलाइजै गरेन, साँचो परमेश्वरलाई उनीहरूले वास्तै गरेन, अनि उनीहरूले रिपेन्ट गरेन। रिपेन्ट नगरेपछि अघि मैले भनेँ नि, जसै मान्छेले रिपेन्ट गर्दैन, त्यति नै उसको हृदय के हुन्छ? कठोर, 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 कठोर बनिँदै जान्छ। Stubborn heart is more clogged with the passage of time. जति तपाईँ र मेरो हृदय जति अटेरी ढिट हुँदै जान्छ नि, त्यो त्यति नै क्लग्ड हुन्छ क्या, ड्रेन क्लग भएको जस्तो नि, तपाईँ र मेरो आर्टरी क्लग भएको जस्तो, बन्द भएको जस्तो, त्यति नै त्यो अटेरी ढिट झन् साह्रो कठोर, झन् साह्रो कठोर, परमेश्वरप्रति कठोर हुन्छ, परमेश्वरप्रति कठोर हुन्छ। अनि अन्तिममा गएर तपाईँ र मलाई त्यो सर्वविनाशमा लगेर तपाईँ र मलाई हालिदिन्छ। त प्रिय, त्यस्तो दिन आउनुभन्दा अगाडि तपाईँ र मेरो हृदयलाई तपाईँ र मैले नम्र बनाऊँ। आज नै प्रभु येशू ख्रीष्टलाई विश्वास गरौँ। त्यो मुक्तिको हकदार तपाईँ पनि बन्नुहोस्। म त्यो मुक्तिको हकदार भएको छु। विश्वास गर्नेहरू मुक्तिको हकदार भएका छन्। आज जसले आज यो वचन सुन्नुहुँदैछ, यो प्रवचन तपाईँहरूले सुन्नुहुँदैछ, यो सन्देश सुन्नुहुँदैछ, आज नै प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् अनि त्यो मुक्तिलाई तपाईँहरूले पनि लिनुहोस्। पछाडि त्यो विनाशमा तपाईँ र म जाने अवस्था कहिले पनि नआओस्। त प्रभुले तपाईँ र मलाई आशिष दिएका हुन्। अर्को भिडियोमा फेरि हामी भेटौँला। जय मसीह।